सुन्दै हुनुहुन्छ?
एकदम।
सुन्दै हुनुहुन्छ? दिनैभरि दुख्छ, राति हुँदा पनि दुख्छ, लाग्छ अब त यो दुखाइ, जाति हुँदा पनि दुख्छ।
दादा, मैले के नुहाएँ त हौ भनिहालेँ, होइन? अनि त्यो हस्बेन्डजीले के भन्दा, कहाँ नुहाउनु हो सानो, नुहाउनु भए डढालो मार्न बोलाइहाल्थ्यो।
एसएलसीमा 9 ल्याउने मैले। यसै सिलसिलामा दाजु कस्तो थियो तपाईँहरूलाई थाहा छ, दयाराम खनाल। त्यही म्याथमेटिक्समा। त्यसको भाइ दाजु भनेको जहिले खस्किँदै, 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 जहिले, जहिले। भनौँ न, दाजु त अब, दयाराम दाजु त अब, ऊ क्लास 9मा पढ्दा पनि त मास्टर क्लास सिकाउँथ्यो म्याथमेटिक्स। भाइ त्यस्तो भयो, एसएलसी ठक्क गऱ्यो, तर के भयो, पछाडि आएर अनुहार मिल्ने केटालाई पठाएँ, पास चाहिँ भयो।
अघि एकजना साथीले भने जस्तै सँगै एउटै बेन्चमा बस्ने साथी, एउटै झल्लामा बस्ने साथी, दुःख सुख साट्न पाएका छौँ। चाहिँ अनि यति वर्ष पछाडि आफ्नो के गर्दैछौँ, जीवनमा कस्तो हुँदैछ, त्यसका बारेमा थोरै अपडेटहरू लिन पाएका छौँ। यसले जीवनमा थप ऊर्जा दिएको छ हामीलाई अघि बढ्नको लागि। चाहिँ हामी एकअर्काका साथ दिइरहेका रहेछौँ, हामी एकअर्काका साथी रहेछौँ। दाजु, धन्यवाद।
समयलाई पनि व्यवस्थापन गरेर यहाँसम्म आइदिनु भएको छ। GBA Class of 2000 Get Together Event, Friends Forever नाराको साथ हामी यो कार्यक्रम मनाउनेछौँ। यो बिल्कुलै इन्फर्मल हुनेछ, कुनै फर्मालिटी छैन। अनि हामी यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक हार्दिक यहाँहरूलाई अनुरोध गर्दछौँ। यहाँको गरिमामय उपस्थितिलाई हामी हृदयबाट नै नमन गर्न चाहन्छौँ। यहाँहरूको उपस्थिति बिना यो सम्भव थिएन। I would like to thank Mr. Charan Subedi for organizing, hosting this event. उहाँलाई पनि हामी हृदयबाट नै यो भेट जुटाइदिनुहुने उहाँलाई हामी धेरै धेरै तालीले हामी उहाँलाई पनि स्वागत गर्दछौँ। र यसै गरी हामी हाम्रो श्रद्धेय गुरु, हाम्रो हेडमास्टर ज्यूहरूले हामीलाई शिक्षा दिनुभयो, unconditional social services they had provided us has shown a lot of ways. That's why we are envisioning a lot of, you know, things we are achieving. उहाँहरूको सहयोग, उहाँहरूको शिक्षा समाजप्रति उहाँहरूले दिनुभएको योगदान आज हामीले महसुस गरिरहेका छौँ। उहाँहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ पाल्नुहुने हाम्रो श्रद्धेय प्रधान अध्यापकज्यूहरूलाई आसन ग्रहणको लागि, यहाँ आसीन हुनको लागि यहाँहरूलाई अनुरोध गर्दछौँ। म यहाँ चरण भाइ, चरण सुवेदीज्यूलाई म यहाँ आग्रह गर्न चाहन्छु welcome स्पिचको लागि।
Everybody to Cincinnati. खासै फर्मल केही हामीले फर्मल भन्दा पनि इन्फर्मल, सेमी फर्मल तरिकाले चलौँ अनि त मजा आउँछ, इन्टरटेन हुन्छ भन्ने सोचेका छौँ, होइन, फर्मल गर्ने भन्दा पनि। त्यस कारणले म श्रद्धेय हेडमास्टर, प्रधान अध्यापकज्यू, म नेपालीमा बोल्न कोसिस गर्छु, लाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने चन्द्र सरले ठक्क कल उठाएर म आउँछु, म एक्साइटेड छु, मलाई राइड चाहिँ मिलाइदिए भाइ भन्नुभयो। मैले कोसिस गरेँ, भगीरथले राइड गरेर ल्याइदिने भएपछि सरले एकै वचनमा मान्नुभयो होइन, एक्साइटेड हुनुभयो। त्यसको लागि म एकदम भित्रैदेखि गौरव छु। उहाँहरूले दिएको शिक्षामा त I'm very positive, म अहिले सक्सेसफुल छु किनभने we got knowledge from them होइन। अहिले पनि यो भाइब्रेन्स, त्यो सोसल फिलिङ्सहरू, त्यो नेटवर्किङ फिलिङ्सहरू अहिले पनि कायम राखेकोमा I'm very happy. We must be very proud of him there. So let's give a big hand. MP सरले पनि मैले दुर्गा मार्फत कन्ट्याक्ट गरेको थिएँ होइन, सरले पनि स्वीकारेर एकैतालमा स्वीकारेर दुर्गाले मलाई सर आउनुहुन्छ अरे एकैतालमा भनेर मेसेज लेख्दाखेरि I was so excited होइन। Thank you so much sir.
अब म क्लास 8सम्म त ठिकै थियो होला, 9मा गएँ, त्यहाँदेखि मैले एसएलसी दिएँ होइन। एसएलसी दिँदाखेरि भर्खर नै एसएलसी गएर दिएर आएँ, म्याथको टेस्ट छ, म्याथको एसएलसी, म्याथको इक्जाम दिएँ। म्याथको इक्जाममा आएँ, आउँदाखेरि सेक्सन एबाट हेर्छु कुनै जानेको छैन। सेक्सन ए को ठक्क चेयरमा बसेँ, आज म्याथको इक्जाम छ, म्याथको इक्जाम दिँदा मेरो त यो मुटु ढकढक हुन्छ, कामै गर्दैन, फ्ल्याट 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 हुन्छ, केही कामै गर्दैन, न ब्रेनले काम गर्छ न दिमागले काम गर्छ। दुइटै बिग्रेपछि त के गर्ने? दुइटै बिग्रेपछि सुन्ने हो नि त। C/2 भन्छ त्यसलाई। Cerebrum is divided by 2 भयो। सेक्सन 1 को प्लाट पेपर पल्टायो। ए सेक्सन ए, सेक्सन 1 को ABCD हुन्छ, केही जानेको छैन।
माइक्रोफोन अलि नजिक लग्नु।
अनि बीमा आएँ, बीमा पनि केही जानेको छैन, बीमा पनि केही जाने छैन। सीमा आउँदाखेरि हाइट एन्ड डिस्टेन्स चाहिँ टक्क रटेको आएछ, रटेको आयो, घरबाट जसरी रटेर आएको थिएँ त्यही क्वेसन झरेछ, टक्क गरेँ। अब भनेको अनि त्यहाँदेखि अन्तिममा गएर सेक्सन ए को नम्बर सी जाने एउटा टक्क जोडा क्वेसन मिलाएँ, एसएलसी सकेँ आएँ। त्यहाँदेखि उता के भयो, दधिराम दगा र म एउटै भयो, एउटै ठाउँमा बस्थ्यौँ। दधी र म सँगसँगै सँगसँगै आयौँ। अनि दाजु कतिवटा मिलाउनु भयो आउनु नि हो यहाँ भनेर मेरो घर अगाडि सिसो थियो, मेरो घर अगाडि सिसोको रुख थियो। सिसोको रुखमा दधीले लु दाजु कतिवटा मिलाउनु भयो हेर्नु ल भनेर दधीले यसरी पेपर दियो, यसरी पेपर दियो, दाजु यो मिलाउनु भयो छैन, यो छैन, यो मिलाउनु भएको छैन। अनि दाजु कुनै भएन त भन्यो। त्यसो भन्दा दाजु अनि साह्रै खत्तम गरिएछ हौ, पास हुनुहुन्न त त्यसो भए भन्यो। त्यो पास हुनुहुन्न मात्रै मात्रै भनेको थाहा छ,
कहिले लड्छ?
कहिले लडो लडो छोरो, कहिले लडो लडो, सिसोको रुखको फेदमै गयो। अनि भित्र लगेर पानी खन्याएर सबै चिसो बनाएर केही छैन। भित्र लगेर खाटमा राखेछन्, चिसो कहिले कहाँ के भयो थाहा छैन। सबै भरे उठ्दाखेरि ल सबै लादी छन् छोरो। त्यस्तो अवस्थाबाट भरे रिजल्ट आयो, कति आयो 100मा कति आयो त? सिङ्गल नम्बर 9। एसएलसीमा 9 ल्याउने मै हो। यसै सिलसिलामा दाजु कस्तो थियो तपाईँहरूलाई थाहा छ, दयाराम खनाल, त्यही म्याथमेटिक्समा त्यसको भाइ म्याथमा नम्बर 9 गर्नु पऱ्यो भने दाजु भनेको जहिले खस्किँदै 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 जहिले जहिले भनौँ न दाजु त अब दयाराम दाजु त अब ऊ क्लास 9मा पढ्दा पनि उता मास्टर क्लास सिकाउँथ्यो म्याथमेटिक्स। भाइ त्यस्तो भयो, एसएलसी ठक्क गऱ्यो, तर के भयो पछाडि आएर अनुहार मिल्ने केटालाई पठाएँ, पास चाहिँ भयो।
सबैजनालाई नमस्कार। दधिराम काफ्ले। म चाहिँ क्लास 6को घटना भन्छु।
हाल नम्बरको भन्दा हुन्छ नि।
कहाँको? क्लास 6 एमा हुँदा म अलिक अब के के चक्कर गरिरहन्थेँ हेडमास्टरहरूकोबाट अलिअलि खाइरहेको हुन्थेँ। अनि त्यो भएपछि अब सबै टिचरहरूले चाहिँ अगाडि पनि बस्ने, अलिक के के बोलिरहने भएर टिचरहरूकोबाट पनि चिमटाइहरू खाइरहने मान्छे। अनि चन्द्र सुब्बा सरले हामीलाई जोग्राफी पढाउनुहुन्थ्यो। अनि चन्द्र सरले चाहिँ क्लासमा लु काफ्ले ऊ चन्द्र सरलाई अल्छी लागेको, अब स्टुडेन्टलाई लु लेख्न भनेर जोग्राफीको टेस्टको पेपर ल्याएर सबै मलाई दिनुभयो। अनि यो मार्क हेर्दै सबै सार भन्नुभयो। मेरो पालो 25 थियो, 5 आउनेलाई पनि 23, 4 आउनेलाई पनि 23, 23 ल्याउनेलाई 25। यसो गरेर त्यो मार्क हेरी हेरी मैले सबै बढाइदिएँ। भरे त्यो मार्कसिट अब त्यो पेपर पुग्यो चन्द्र सरकोमा। चन्द्र सरकोमा पुगेपछि चन्द्र सरले यसो हेर्नुभयो, 20 भन्दा मुनि त कसैको छैन, पेपर काट्दा त हो 5हरू पनि ल्याएका थिएँ। अनि त्यहाँबाट यहाँ आइज भनेर लाइन लगाएर चाहिँ त्यो फेरि कस्तो भयो भने मार्क मैले बढाइदिएँ, तर ती सबै ती जसको बढेको छ, कति मार्क बढेको छ तिनीहरूले सबैले खाए बाटा। म चाहिँ फर्स्टमै थिएँ, यो कसलाई देखाउन आएको भनेर अब म पनि देख्न, अनि तँ मार्क स्टेसन होस् मार्क काट्ने भनेर मैले डह्रो भाटा खाएको थिएँ। अनि त्यहाँ हेडमास्टरकोमा नि मलाई पठाएको थियो, बाउलाई पनि लिएर आउनु भनेको थियो। अनि बाउलाई पनि लिएर आएँ। अनि अबदेखि गर्दिनँ, गऱ्यो भने मलाई हान्नु भने। अनि त्यतिखेर चाहिँ मलाई चन्द्र सरले, एसिस्टेन्ट सरले चाहिँ, हेडमास्टर उता बस्नु भएको थियो, चन्द्र सर यता बस्नुहुन्थ्यो, यताबाट फर्केर हेडमास्टर यता बस्नु, चन्द्र सरले चाहिँ परबाट लामो भाटा थियो, यसो गरेर मलाई घोच्यो, अबदेखि गर्छस् भन्नुभयो। अनि मैले अब म गर्दिनँ सर, हेडमास्टरले किन गरिस् भन्नुहुन्थ्यो, अबदेखि गर्दिनँ सर भने यता र यता फर्केर मैले त्यसरी माफ मागेको थिएँ। त्यो क्षण चाहिँ म कहिले बिर्सिनँ।
एउटा घरमा श्राद्ध थियो, दाजुभाइ दुईटा थिए होइन। अनि अब भइसक्यो दाजुभाइ मिलेरै श्राद्ध गरेको कुरो राम्रो। अनि एउटा घरमा श्राद्ध भइरहेको थियो। अब त्यो दाजुभाइ चाहिँ मलाई ठ्याक्कै ज्ञान भएन होइन। अनि ढिलो ढिलो त्यो अर्को घरको बुहारी त्यहाँ आइपुगे, ढिलो ढिलो बुहारी आइपुगिन्। अब त्यहाँ अरू कोही पकाउने कोही होइन आफ्नो आफ्नो काम गरिरहेको थिए। त्यतिकैमा उनको हातमा एकजना नानी पऱ्यो 6-7 महिनाको। त्यो नानीलाई के खान मन लागेको थियो होइन, उसले अब यसो यसो गर्दा उसको पाखुरा चाटेछ। फ्यान मैले आज नुहाएकै छैन, यो पाखुरा नचाट भनिन् अरे त्यो सानो नानीलाई बुहारीले। अनि अरे त तेरो आज ससुराको श्राद्ध छ, अब तैँले नुहाइनस् त भनेर अब अरू मान्छेले सोधे होइन। अनि ऊ आफै कन्फ्युज भइन अरे, अब ढिलो एक त ढिलो ढिलो आएछ होइन, नुहाइस् भनेर मान्छेले सोद्धाखेरि अब नानी भइहाल्यो, उसकै नानी होइन त्यो अर्को नानीले पाखुरा चाटेको होइन। अनि अब नानी हुनु भने त बाबा अथवा के हुन्छ, अब नानी नभए चाहिँ के अरे के भन्छ, नानी नभए होइन होइन उसको हस्बेन्डलाई होइन बाबा भन्छ नि त होइन, बेबी बेबी होइन, नानी भएपछि त नानीको बाउ भन्दा भइगयो होइन, सजिलो साइनो। अथवा कि अब कि अब कि दादा अथवा कि बेबी। ए अनि त्यो त्यो केटीले चाहिँ उसको हस्बेन्डलाई सोधि अरे, दादा मैले के नुहाएँ त हौ भने अरे होइन। अनि त्यो हस्बेन्डजीले के भने अरे, कहाँ नुहाउनु हौ सानो, नुहाउनु भए डढाल्नु मार्न बोलाइहाल्थ्यौ भने।
एक दिन हामी के भयो भने एसेम्ब्ली बस्न मन लागेको थिएन। अब हामी लगभग क्लास 7मा पढ्दाको कुरो, 8मा पढ्दाको कुरो, एसेम्ब्ली बस्न चाहिँ प्याटै मन लाग्दैन थियो। अब त्यो एसेम्ब्लीमा गएर बस्नको लागि चाहिँ अब गाह्रो हुन्थ्यो। अनि एक दिन चाहिँ भागेर उतापट्टि बस्यो, स्कुलपट्टि लुक्यो। अब त्यो एसेम्ब्ली सकेपछि त क्लासमा त आउनै पर्ने भयो, जबरजस्ती भए पनि आएर।
त्यो अगाडि मेन स्टेज थियो नि हाम्रो, जुन जिबिएको उतापट्टिको ठुलो स्टेज, सरले लाइन लगाउन थाल्नुभयो अरे। लाइन लगाएर चाहिँ त्यहाँदेखि यहाँ दुई मात्रै खाएर चाहिँ, दुई मात्रै खाएर तर के पिसाब गर्यो अरे। क्लास 8को त रिमार्केबल, तर मैले अघि भनिसकेँ, मैले पहिले पनि भने, मैले गुरु यता हाम्रो आइपुग्नु एउटा रिमार्केबल एउटा भन्न तर सोप्रति मेरो कुनै गुनासो पनि छैन, तर मैले भन्न खोजेको एउटा रिमार्केबल भन्थ्यो। यो कुरो चाहिँ म बिर्सिँदिनँ, तर त्यसलाई म नकारात्मक लिन चाहिँ खोजेको होइन, तर एउटा सम्झना बिर्सना भन कुनै के पिसाब गरेको थिएँ। अब क्याम्पको अवस्था त्यस्तो थियो, त्यतिकै बसेको थिएँ।
आदरणीय हेड सरहरू, म्याडम अनि मेरा सबै साथीहरू, थुप्रो एकदमै धेरै नर्भस भइराखेको छु यो कारणले कि जीवनमा सबैभन्दा बढी तँ तर म म गरेको साथीहरूलाई देखियो आज। अनि यदि जीवनमा कसैलाई धेरै चोट पुर्याइएको छ भने त्यो साथीहरू पनि यहीँ हुनुहुन्छ। यदि जीवनमा कसैले धेरै गुण लगाएको छ भने त्यो साथीहरू पनि यहीँ हुनुहुन्छ। यस्तो क्षण जीवनमा आउँछ, कहिलेकाहीँ त कल्पना गरिन्थ्यो तर त्यो कल्पनामै सीमित हुन्छ या साकार हुन्छ भन्ने कुरा चाहिँ दोधारै थियो, तर आज साकार भयो। I'm so much thrilled. कति टाढाबाट आउनुभयो, ओभर 800 माइल्स बुद्ध गुरु क्यान्ससबाट तोयाजी आउनुभयो, दयारामजी आउनुभयो त्यति टाढाबाट, हेड सर त्यति टाढाबाट आउनुभयो। हामी सबै धेरै धेरै टाढाबाट हजारौँ माइल्स क्रस गरेर भेट्न आयौँ एकले अर्कालाई। यो सद्भाव कति सुन्दर भएर बाँचेको रहेछ हाम्रो हृदयमा। यो क्षणलाई सम्झिँदाखेरि भावविह्वल पनि भइराखेको छु बेला बेलै। ती हरेक क्षणहरू झल्लामा बस्दाखेरिका यो गोलीगाँठामा अहिले पनि यो मरेको छैन होइन, त्यहाँ अहिले पनि त्यसले फिल गर्दैन गोलीगाँठाले। झल्लामा त्यति धेरै सँगै बसेको साथीहरू, अनि कोही साथी चाहिँ आफ्नो टर्नमा झल्ला नबोक्ने साथीहरू पनि यहीँ हुनुहुन्छ होइन। कति रमाइला क्षणहरू बिते। पिकनिकमा जाँदाखेरि 12 बजी 13 बजी पाक्यो है भनेर जाने साथीहरू पनि हुनुहुन्छ, तर कोही चाहिँ फेरि यहीँ हुनुहुन्छ, बिहानै गएर 3 बजी 4 बजीदेखि स्पोर्ट पुग्ने साथीहरू पनि यहीँ हुनुहुन्छ होइन। कति धेरै सुन्दर ती क्षणहरू आज झलझली आइराखेको छ। I'm so much nostalgic. यतिखेर चाहिँ धेरै याद आइराखेको छ। अनि यति धेरै खुसी छु, हेड सरहरू हुनुहुन्छ हामीसँग जसले जीवन कुर्बानी गर्नुभयो हाम्रो निम्ति। अनि आज हामीले कृपया आइदिनु होला भन्दाखेरि यति दुःख गरेर आउनुभयो। यो भाग्य हामीलाई रहेछ, हामीसँग यो भाग्य रहेछ। आज फेरि हामीले हाम्रा गुरुहरूलाई यहाँ भेट्यौँ, साथीहरू सबैसँग भेटिरहँदाखेरि अघि साथीहरूले धेरै कुराहरू सेयर गर्नुभयो है। हामीलाई थाम्न गाह्रो भइरहेको थियो। हामीले केही साथीहरू गुमाएका छौँ। दिदीले अघि नाम लिँदै हुनुहुन्थ्यो, यो क्षणमा उहाँहरू पनि हुनुहुन्थ्यो भने यो उत्सवमा होइन, हाम्रो यो खुसियालीमा उहाँहरू पनि हुनुहुन्थ्यो भने अझै कति धेरै रमाइलो हुन्थ्यो। म उहाँहरूलाई सम्झन चाहन्छु। पहिला चाहिँ म भन्ने नै हामीले हाम्रो जानकारी अनुसार चाहिँ त्यति नै भयो। अनि उहाँलाई धेरै मिस गरियो यो कार्यक्रममा। त्यसरी नै Kulbahadur Basnet, one of the best athletes, म्याथमेटिक्समा राम्रो मान्छे उहाँ होइन। धेरै कुराले उहाँलाई हामीले सम्झिन्छौँ, उहाँलाई सम्झिने धेरै कारणहरू छन् र उहाँ हराउनु भयो, हुनुहुन्छ हुनुहुन्न यो धरतीमा थाहा छैन, तर जुन कज अघि हेड सरले भनिरहनु भएको थियो, एउटा कजमा जानुभयो, त्यो उहाँले आफ्नो सुन्दर घर बनाउँछु कुनै दिन भनेर त्यो कजमा लाग्नुभएको थिएन। उहाँलाई आज हामीले यो कार्यक्रममा एकदमै धेरै मिस गऱ्यौँ। कमन कजको लागि उहाँ अहिले बेपत्ता हुनुहुन्छ, थाहा छैन हुनुहुन्छ हुनुहुन्न। हामी प्रार्थना गर्न सक्छौँ उहाँलाई कुनै दिन देख्न पाऊँ, कुनै दिन हक गर्न पाऊँ। एकदमै धेरै दुवै साथीहरूको लागि प्रार्थना गर्न चाहन्छु। र जसलाई हामीले भौतिक रूपमा गुमाइसक्यौँ उहाँहरू रूपा सुब्बा, उहाँ अत्यन्तै सङ्घर्षशील मान्छे, गुड एथलेट, गुड स्टुडेन्ट, स्कुल क्याप्टेन मधिकरजी र उहाँसँगै स्कुल क्याप्टेन हुनुहुन्थ्यो। र समाज राम्रो ठाउँमा पुग्नुपर्छ, समाजमा सधैँभरि हामी पछि परिराख्नु हुँदैन भन्ने धेरै राम्रा भावनाहरूलाई रिप्रेजेन्ट गर्नुहुन्थ्यो। उहाँ बिरामले बित्नुभयो, तर बाँच्दाखेरि विद्यार्थी जीवनदेखि नै, बचपनदेखि नै धेरै सोसियल हुनुहुन्थ्यो। हामी सबैलाई थाहा छ, मैले इलाबोरेट गरिराख्नु त पर्दैन, यद्यपि उहाँलाई सम्झिराखेको हो। समाजसेवामा इभन सिएमसीमा लामो समय लगभग मेबी 4-5 इयर्स काम गर्नुभयो। कराटेमा उहाँको एकदमै ठुलो योगदान छ। अर्जुनजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ होइन। उहाँ कुलबहादुरजी र रूपाजीलाई हामीले यहाँ देखिराखेको छैनौँ, तर कराटे मैदानका ती बाघहरू जसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि खेलहरू खेल्नुभयो, मेडलहरू, गोल्ड मेडलिस्ट उहाँहरू दुवैजना हुनुहुन्छ। उहाँहरूलाई आज गुमायौँ। सहयात्रीजी हुनुहुन्छ, उहाँहरू समाजले गर्व गर्न लायक समाजका चाहिँ प्रतिभाहरू हुनुहुन्थ्यो। यसरी नै डिमाइज हुनेमा सुखराज राई, हामी सबैजनाले सम्झिन्छौँ उहाँलाई।
दिनैभरि दुख्छ, राति हुँदा पनि दुख्छ। पछाडि सुन्दै हुनुहुन्छ?
एकदम।
सुन्दै हुनुहुन्छ? दिनैभरि दुख्छ, राति हुँदा पनि दुख्छ, लाग्छ बत यो दुखाइ, जाति हुँदा पनि दुख्छ, लाग्छ बत यो दुखाइ, जाति हुँदा पनि दुख्छ, दिनैभरि दुख्छ, दिनैभरि दुख्छ। कहिले जलन सानो छ, कहिले आफै जल्नु पर्छ, कहिले जलन सानो छ, कहिले आफै जल्नु पर्छ, कहिले जलन सानो छ, कहिले आफै जल्नु पर्छ। दियो दियो हुँदा पनि दुख्छ, बाती हुँदा पनि दुख्छ, दियो हुँदा पनि दुख्छ, बाती हुँदा पनि दुख्छ।
रेलीमै नगर ख्याल ठट्टा, दिलको लाउनु हुँदैन भगबन्डा।
आधी होइन पुरै नै दिइसके, तिम्रो बिरामा नै मालिसके।
कोरेको केस छ, ठपक्क फेस छ, क्या दामी ग्रेस छ हो।
Individuals in this new land. I also count and believe on your strength for overcoming the challenges you face to spread root and stand stronger in this country with new society. Everything is new for us as full of challenges and full of challenges. We got to start everything from the base. I'm proudest person that you are able to stand well by yourself. Keep it up with yourself, with your productivity. I am sure some of you are holding responsible job. Some might be working for the coming generation and also for present generation. Be very, very successful to meet your goals. I will be expecting and requesting you all to be best friend, best youth, best parents, and cultivate the bright future, being a loyal, respectful citizen. I wish you all will turn the unturned stone to get success in your life.
I hope that you will continue to hold this kind of great get together in certain intervals in future, so that our relationship will strengthen further and it will be great inspiration to younger group. Least not the last, I would like to remember to those who sacrificed their life for our cause. I also would like to remember to those who left us forever due to their individual conditions. I don't want to call their names here, as you all know them very well and they are in your heart. Lastly, I will assure you all that I will extend my support for your progress and success all the time. Once again, thank you for inviting me. Wish you all the best. Thank you.
धेरै खाने टोली चाहिँ यहाँ आएर भनेर भन्दै
चारचोटि त यहाँ भइसक्यो थपेको।
होइन, त्यही भएर छेउमा बसेको नि त यहाँ।
अँ, यहीँ छेउमा छ कि?
म उहाँबाट उठेको भात
जति टाढा नि सकिन्छ भने त्यति फास्ट फास्ट क्या।
राम्रो निकाले।
व्रत अरे, तर यसले धेरै मासु खाइरहेको।
ओइ, क्या खोल्न हौ? आमामा, टल्क्यो त नि।
Doctor Martin.
Wow.
यो त दुर्गेको व्रत जस्तो लागिरहेको थियो मलाई।
अघि एकछिनमा थियो है,
अघि एकछिनमा।
व्रत सिद्धिएको।
सानै क्लासदेखि लगभग अब हामी 2देखि सँगै पढेका साथीहरूसँग भेट भयो। भेट हुन पाउँदा एकदमै रमाइलो भयो। आफ्ना भनौँ न पुराना साथीहरूसँग भेट हुँदा अहिलेको आफ्नो हरेक कुराहरू, हरेक स्ट्रेसहरू पनि अलिकति रिलिभ हुने हुनाले यो कार्यक्रम चाहिँ एकदमै भरिसके एभ्री इयर अथवा एभ्री 2 इयर गरिरहन पाएदेखि साथीहरूसँग सम्पर्क रहिरहन्थ्यो। एकदमै रमाइलो भएको छ। हस् त।
पर्दैन, आजको यो कार्यक्रम कस्तो लाग्यो?
रियली रिमार्केबल। अहिलेको सिचुएसनसम्ममा चाहिँ जुन एक्सपिरियन्स थियो त्योभन्दा धेरै युनिक र धेरै इन्फर्मेटिभ फिल भयो।
आजको कार्यक्रम भनेको साह्रै रमाइलो लाग्यो। अनएक्सपेक्टेड भन्दाखेरि पनि अब हुन चाहिँ एक्सपेक्ट गरेकै हो, र पनि यो अति अति रमाइलो, रोमाञ्चक भयो।
र मलाई
ठिक छ, अरू केही यो कार्यक्रममा सुधार्नुपर्ने केही कुराहरू त्यस्तो देखिन्छ आजको अनुभव?
मेरो खासै त्यस्तो भन्नुपर्ने केही छैन, राम्रो भयो र अर्को पालि अथवा 2021मा फेरि भेला आउन पाऊँ, साथीहरूसँग भेटघाट हुन पाऊँ, रमाइलो गर्न पाऊँ, एकदम खुसी लाग्छ मलाई यहीमा।
कार्यक्रम एकदमै रमाइलो भएको छ। यो चाहिँ हाम्रो 18-19 वर्ष पछाडिको भेटघाट हो। प्राय साथीहरूसँग चाहिँ हामीले जुन साल एसएलसी सक्यौँ अथवा जुन साल ग्रेड 8 सक्यौँ त्यो सालदेखि यति धेरै मजाले भेटघाट भएको थिएन। अघि एकजना साथीले भने जस्तै सँगै एउटै बेन्चमा बस्ने साथी, एउटै झल्लामा बस्ने साथी दुःख सुख साट्न पाएका छौँ। चाहिँ अनि यति वर्ष पछाडि आफ्नो के गर्दैछौँ जीवनमा, कस्तो हुँदैछ त्यसका बारेमा थोरै अपडेटहरू लिन पाएका छौँ। यसले जीवनमा थप ऊर्जा दिएको छ हामीलाई अघि बढ्नको लागि। चाहिँ हामी एकअर्काका साथ दिइरहेका रहेछौँ, हामी एकअर्काका साथी रहेछौँ। दाजु धन्यवाद।